Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क तयारी अन्तर्गतको यो सेट 30 हो र पहिलो प्रश्न रहेको छ, वित्तीय क्षेत्र विकास रणनीतिमा ब्याङ्किङ क्षेत्रमा चारवटा रणनीतिक समेटिएका छन्, ती कुन कुन हुन्? आर्थिक वृद्धिका लागि लगानी, वित्तीय पहुँच र समावेशीकरण, वित्तीय स्थायित्व र संस्थागत सुशासन। दोस्रो प्रश्न रहेको छ, व्यापार खाताबाट प्राप्त नाफालाई कुन खातामा हस्तान्तरण गरिन्छ? नाफा नोक्सान हिसाब खातामा हस्तान्तरण गरिन्छ। त्यस्तै कस्तो प्रकारको नाफालाई बासलात अर्थात् ब्यालेन्स सिटमा हस्तान्तरण गरिन्छ? खुद नाफालाई। चौथो प्रश्न रहेको छ, एउटा कर्मचारीको काम कारबाहीलाई अर्को कर्मचारीको काम कारबाहीले स्वतः एवं स्वतन्त्रतापूर्वक परीक्षण गर्ने कार्यलाई के भनिन्छ? आन्तरिक जाँच भनिन्छ। पाँचौँ प्रश्न रहेको छ, कस्तो लेखा परीक्षण सङ्गठनप्रति जवाफदेही हुन्छ? आन्तरिक लेखा परीक्षण सङ्गठनप्रति जवाफदेही हुन्छ। छैटौँ प्रश्न रहेको छ, एक वर्षमा हुने उधारो कारोबार तथा आसामीको जानकारी दिने अनुपात कुन हो? आसामी बिक्री अनुपात, जसलाई डेप्टर्स टर्नओभर रेसियो पनि भनिन्छ। सातौँ प्रश्न रहेको छ, गभर्नरले डेपुटी गभर्नर पदमा नियुक्तिको लागि सिफारिस गर्दा कतिजनाको नामावली सिफारिस गर्नुपर्दछ? रिक्त पदको दोब्बर सङ्ख्यामा सिफारिस गर्नुपर्दछ। आठौँ प्रश्न रहेको छ, ब्याङ्क वा वित्तीय संस्थाले आफ्नो बासलात, नाफा नोक्सान हिसाब लगायतका वार्षिक वित्तीय विवरण राष्ट्र ब्याङ्कले तोकेको ढाँचा र तालिका अनुसार तयार गरेर आर्थिक वर्ष समाप्त भएको कति अवधिभित्र बाह्य लेखा परीक्षण गराउनु पर्दछ? 4 महिनाभित्र। नौौँ प्रश्न रहेको छ, ख वर्गको वित्तीय संस्था जसलाई विकास ब्याङ्क पनि भनिन्छ, त्यसको राष्ट्रिय स्तरमा स्थापना गर्न न्यूनतम कति चुक्ता पुँजी हुनुपर्दछ? रु 250 करोड चुक्ता पुँजी हुनुपर्दछ। दशौँ प्रश्न रहेको छ, ब्याङ्कले गर्नुपर्ने कामहरू सुचारू रूपले सञ्चालन गर्न समितिको मातहतमा रहने गरी गठन गरिने व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? गभर्नर हुन्छ। यी भए ब्याङ्किङ र लेखा सम्बन्धी प्रश्नोत्तरहरू। अब लागौँ सामान्य ज्ञानतर्फ। सामान्य ज्ञानको पहिलो प्रश्न रहेको छ, उत्तर वैदिक कालका वेद विरोधी वा ब्राह्मण विरोधी धार्मिक अध्यापकलाई के भनिन्थ्यो? श्रमण भनिन्थ्यो। दोस्रो प्रश्न रहेको छ, छैटौँ राष्ट्रिय कृषि गणना 2068-69 को नतिजा कहिले सार्वजनिक गरिएको थियो? विक्रमसम्वत 2070 पुस 9 गते सार्वजनिक गरेको थियो। तेस्रो प्रश्न रहेको छ, हाल अन्तर्राष्ट्रिय क्रिकेट परिषदका अध्यक्ष को हुन्? शशाङ्क मनोहर हुन् हाल अन्तर्राष्ट्रिय क्रिकेट परिषदका अध्यक्ष। चौथो प्रश्न रहेको छ, जनसङ्ख्या तथा वातावरण मन्त्रालयको संयोजकत्वमा तयार पारिएको जैविक ऊर्जा रणनीति 2073 ले नेपाललाई कहिलेसम्ममा धुवामुक्त बनाउने लक्ष्य लिएको छ? सन् 2022 सम्ममा। पाँचौँ प्रश्न रहेको छ, फाइब्रोस्क्यान मेसिन के को परीक्षणका लागि प्रयोग गरिन्छ? कलेजोको कडापनको परीक्षणको लागि प्रयोग गरिन्छ फाइब्रोस्क्यान मेसिन। छैटौँ प्रश्न रहेको छ, तिमी सबै फुलका रुख काट्न सक्छौ तर वसन्तलाई रोक्न सक्दैनौ भन्ने विचारक को हुन्? पाब्लो नेरुदा हुन्। सातौँ प्रश्न रहेको छ, विभिन्न उत्पादकले आफ्नो सामग्रीमा प्रयोग गर्ने क्युआर कोडको पुरा रूप के हो? क्विक रेस्पोन्स कोड हो। आठौँ प्रश्नमा रहेको छ, आमोई र ऋतम्भरा कृतिका लेखक को को हुन्? आमोई कृतिका लेखक भुवनहरि सिग्देल हुन् भने ऋतम्भरा कृतिका लेखक राष्ट्रकवि माधव प्रसाद घिमिरे हुन्। नौौँ प्रश्न रहेको छ, नेपालको संविधान 2072 अनुसार प्रदेशको कार्यकारिणी कार्यहरू कसको नाममा हुने प्रावधान छ?
प्रदेश सरकारको नाममा। दशौं प्रश्न रहेको छ, फ्रान्सको राज्यक्रान्तिपछि त्यहाँको शासन सत्ता कसले सम्हालेका थिए? नेपोलियन बोनापार्टले सम्हालेका थिए। 11औं प्रश्न रहेको छ, नेपाल सरकारले विद्यालयलाई शान्ति क्षेत्रका रूपमा कहिले घोषणा गरेको थियो? विक्रमसम्म 2068 जेठ 11 गते। 12औं प्रश्न रहेको छ, सर्वप्रथम महाराजाधिराज पदवी धारण गर्ने राजा को हुन्? अंशुवर्मा हुन्। त्यसै 13औं प्रश्न रहेको छ, परराष्ट्र मन्त्रालयले आवेदन दिएको 24 घण्टाभित्रै राहदानी वितरण गर्न सकिने द्रुत सेवा कहिलेदेखि सुरु गरेको हो? विक्रमसम्म 2073 असार 19 गते। 14औं प्रश्न रहेको छ, महेन्द्र संस्कृत विश्वविद्यालयबाट विद्यावारिधि गर्ने पहिलो व्यक्ति को हुन्? डाक्टर रमेश चन्द्र अधिकारी हुन्। 15औं प्रश्न रहेको छ, नेपालबाट औपचारिक निमन्त्रणामा भारत भ्रमणमा जाने पहिलो प्रधानमन्त्री को हुन्? मोहन शमशेर हुन्। 16औं प्रश्न रहेको छ, नेपाल र बङ्गलादेशबीच दोहोरो करमुक्ति सम्झौता कहिले भएको थियो? विक्रमसम्म 2071 माघ 15 गते। 17औं प्रश्न रहेको छ, नेपालमा हालसम्म 3 वर्षे आवधिक योजनाहरू कतिवटा आएका छन्? 5वटा। त्यसमध्ये दोस्रो, 11औं, 12औं, 13औं र 14औं योजनाहरू हुन्। 5वटा योजनाहरू छन् आवधिक योजनाहरू, अहिलेसम्मका 3 वर्षे आवधिक योजनाहरू। त्यसै 18औं प्रश्न रहेको छ, नेपाल सरकारले आर्थिक वर्ष 2074-75 को बजेट मार्फत कहिलेसम्म सबै नेपालीको स्वास्थ्य बिमा गर्ने लक्ष्यसहित राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रम अघि सारेको छ? 3 वर्षभित्र। 19औं प्रश्न रहेको छ, अनुसन्धानमूलक संस्था ECA ले सन् 2017 जुनमा प्रकाशित गरेको प्रतिवेदनअनुसार विश्वको सबैभन्दा महँगो सहर कुन हो? लुवान्डा हो। त्यसै आजको 20औं र अन्तिम प्रश्न रहेको छ, सर्वोच्च अदालतको पहिलो मुख्य रजिस्ट्रार को हुन्? नहकुल सुवेदी। हस्, त्यसको साथै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट र प्लास्टिकको प्रयोगमा कमी गर्दै वातावरण स्वच्छ पारौँ। धन्यवाद।